नमस्कार दर्शकवृन्द, हामीले कहिले मानव उत्पत्तिको बारेमा त कहिले पृथ्वीको उत्पत्तिको बारेमा, कहिले नेपालको रमणीय स्थानहरू कहाँ कहाँ छन्, कस्तो कस्तो छन् त्यसको बारेमा, अनि कहिले संसारको सातौं आश्चर्य, यसरी पनि भन्न सकिन्छ कि विश्वको सातौं अजुबाको बारेमा, त्यसै गरेर संसारमा कस्ता कस्ता अनौठो ठाउँहरू छन् त्यसको बारेमा, नेपालको बारेमा, यसरी पनि भन्न सकिन्छ कि विश्वको बारेमा खोजमूलक विषयवस्तुमा हामीले कलम र क्यामेराको माध्यमबाट हाम्रो वान डे टिभी मिडिया मार्फत जानकारी दिँदै आइरहेका छौँ र यो सिलसिला आगामी दिनमा पनि कायम राख्ने प्रतिज्ञा गर्दछौँ। आज चाहिँ हामी नेपाल एकीकरण हुनुभन्दा अगाडि र नेपाल एकीकरण भइसकेपछिका र गणतन्त्रसम्मका नेपालका शाह वंशको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपालमा अहिले राजतन्त्र हटिसकेको छ र अहिले हामी सङ्घीय गणतन्त्रमा छौँ। राजाहरूको सक्रिय शासन राजतन्त्र हटे तापनि नेपालबाट राजतन्त्रको इतिहास भने नेपाली जनताको मन मस्तिष्कमा ताजै रहनेछ। हाम्रो देश आज राम्रो या नराम्रो जे जस्तो भए तापनि त्यसको जस या अपजस राजाहरूलाई जान्छ। सानो सानो टुक्रामा विभाजित राज्यलाई अहिलेको आधुनिक नेपाल बनाउन यदि पृथ्वीनारायण शाहले एकीकरण नगरेका भए आजको स्थिति हुन्थ्यो या अङ्ग्रेजको उपनिवेश हुन्थ्यो। हाम्रो देशको अस्तित्वसँग जोडिएको यो असाधारण प्रश्नको उत्तर भने सहज छैन। पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गर्ने कामको सुरुवातले नै नेपाल यो अवस्थामा परिणत भएको हो। नेपाल राज्यको एकीकरणमा शाह वंशको योगदानलाई बिर्सिन सकिँदैन। एकीकरण हुनुभन्दा अघिको गोर्खा राज्य अनि एकीकरण पछिको नेपाल अधिराज्य गरी करिब 21 शाहवंशीय राजाहरूले 400 वर्षभन्दा बढी शासन गरे। यो 400 वर्षमा कसले शासन गरे ती राजाहरूको बारेमा हामी आज यो भिडियोमा बताउनेछौँ। भिडियो पुरा अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाएर अलमा राखिदिनुहोला। साथै भिडियो राम्रो लागे लाइक र कमेन्ट गरिदिनुहोला। शाह वंशमा एउटा राजा यस्ता भए उनीलाई आफू राजा भएको थाहा नै भएन। त्यस्तै अर्का राजा दुई पटक राजा भए। कुनै राजा सन्की पागल थिए भने कुनै राजा जनताको मन मनमा बस्दथे। कसैले राजा हुन मरिहत्ते गरे भने कसैले राजगद्दी पाउँदा समेत छाडेर हिँडे। नेपालमा को को राजा भए अनि तिनीहरूले कति समय शासन गरे, राम्रा काम के गरे भन्ने बारेमा चर्चा गरौँ। कतिपय इतिहासविदहरूले शाह वंशलाई भारतबाट आएका भनेका छन् भने कतिपय इतिहासविदले गोर्खाको शाह वंश नेपालको मगर हुन् भनेका छन्। कतै कतै शाह वंशको दाबी अनुसार बझाङ र बाजुरा शाह वंशको थलो मानिएको छ। शाह वंशको सुरुवातको विषयलाई लिएर इतिहासमा अनेकन विमति र अलग अलग दाबी पाइन्छ। अब हामी शाह वंशका राजाहरू कहाँबाट आए, एकीकरण अघि र एकीकरण पछिका राजाहरू को को हुन् भन्ने चर्चा गरौँ। एकीकरण अघिको गोर्खा राज्यका शाह वंशका राजाहरू। नम्बर 1, द्रव्य शाह। यसो ब्रह्मशाहका जेठो छोरा नरहरि शाह लमजुङको राजा भए भने कान्छा छोरा द्रव्य शाह लिगली कोट हुँदै गोर्खाको राजा भए। द्रव्य शाहले सन् 1558मा लिगली कोटका घले राजवंशलाई सखा पारेर सन् 1559 अर्थात् विक्रम सम्वत 1616मा गोर्खा राज्य स्थापना गरे। त्यति बेला लिगलीमा घले राजाहरूको शासन थियो। घले राज्यमा प्रत्येक वर्ष दौड प्रतियोगिता आयोजना गर्ने र दौडमा प्रथम हुनेलाई राजा बनाउने चलन थियो। त्यो प्रचलन आजसम्म पनि यथावत नै रहेको छ।
त्यति बेला द्रव्य शाहले अप्रत्याशित रूपले आक्रमण गरी आफ्नो प्रभुत्व कायम गरे। त्यति बेला गोर्खामा खड्काहरू राज्य गर्दथे। लिगलिगकोटमा विजय प्राप्त गरेपछि द्रव्य शाहले गोर्खामा आक्रमण गरे। द्रव्य शाहको हतियारबाट खड्का राजाले वीरगति प्राप्त गरेपछि विक्रम सम्वत 1616मा द्रव्य शाह राजा भए। गोर्खा राज्य जितेर त्यहाँ शाहवंशको शासन सुरु गरेको कारणले नै इतिहासमा शाहवंशको संस्थापक द्रव्य शाहलाई मानिन्छ। गोर्खाको राजा भइसकेपछि द्रव्य शाहले छेउछाउका राज्यहरू सिरानचोक र अजिरगढलाई समेत गोर्खामा एकीकरण गरे। द्रव्य शाहले गोर्खाबाट सुरु भएको एकीकरण विस्तार हुँदै पूर्वमा टिस्टा र पश्चिममा काँकडासम्म फैलिएको इतिहासमा उल्लेख छ। नम्बर 2, पुरन्दर शाह अर्थात् पूर्ण शाह। द्रव्य शाहको मृत्युपछि उनका छोरा पूर्ण शाह राजा भए। उनले विक्रम सम्वत 1627 देखि विक्रम सम्वत 1662 सम्म गोर्खामा शासन गरे। उनका दुई छोरामध्ये एक रामशाह र अर्को छत्रशाह थिए। उनले आफ्नो शासनको लिगलिगमा आफ्नो नियन्त्रण कायम राख्न लमजुङसँग कडा लडाईँमा आफूलाई संलग्न गर्नु परेको थियो। उनले गोर्खा राज्य विस्तार गर्ने काम पनि गरे। यी बाहेक उनले पश्चिममा सल्यान, खैरी, मैडी, धादिङ र पूर्वमा त्रिशुलीसम्म आफ्नो सिमाना फैलाए। नम्बर 3, छत्रशाह। पूर्ण शाहको निधनपछि उनका छोरा छत्रशाह राजा भए। उनी छोटो अवधिको लागि मात्र राजा भए। उनको छिट्टै देहान्त भयो। उनले विक्रम सम्वत 1662 देखि 1663 सम्म शासन गरे। उनको भाइ रामशाह हुन्। उनको छोटो शासनकाल रहेको कारण गोर्खामा धेरै योगदान दिन नसके तापनि उनले व्यापार क्षेत्र सिमजुङमा भएको विद्रोहलाई दमन गरे। महत्वाकांक्षी राजाको हैसियतमा उनले नेपाल उपत्यकामा आक्रमण गर्ने सपना र योजना बनाएका थिए। उनले ठुला ड्रमहरू बनाउन आदेश दिए जुन हात्तीको दुवै छेउमा झुन्डाउनु पर्ने थियो र उनको असामयिक निधनको कारण उनको चाहना पूरा हुन सकेन। उनी निसन्तान भएका कारणले आफ्नो शासन सत्ता भाइ रामशाहलाई जिम्मा लगाए। भाइ राजा भएको 3 वर्षपछि सन् 1609मा उनको निधन भयो। नम्बर 4, रामशाह। रामशाहले विक्रम सम्वत 1663 देखि 1690 सम्म शासन गरेका थिए। उनका दाजु छत्रशाह निसन्तान भएकोले रामशाह राजा बनेका हुन्। रामशाह राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा उनले गरेका सुधारका कारण प्रसिद्ध थिए। उनले आफ्नो राज्य पूर्वको त्रिशुली नदी, पश्चिमको मर्स्याङदी, उत्तरको रसुवा र दक्षिणको महाभारत पहाडसम्म विस्तार गरेका थिए। उनलाई महान विजेता र इमान्दार भनेर चिनिन्थ्यो। उनले गोर्खा राज्यमा निश्चित र एक समान तौल र नाप, फौजदारी संहिता, निश्चित ब्याजदर बनाएर नेवार वास्तुकला, गोर्खा दरबार निर्माण लगायत धेरै परिवर्तन ल्याए। उनले जनतालाई न्याय दिने गरेको चौतारीमा उनको शालिग अहिले राखिएको छ। उनले राज्यमा मानामुरी, ढक तराजु, दाम पैसा प्रचलनमा ल्याए। उनको फौजदारी संहिता गोर्खाका अन्तिम राजा र नेपालका प्रथम राजा पृथ्वीनारायण शाहसहित उनका उत्तराधिकारीहरूले प्रयोग गरेका थिए। राम शाहले पानी पँधेरो, कुल आदिको प्रयोगमा पालैसँग गर्ने चलन चलाए। राम शाहको न्याय प्रियताले गर्दा न्याय नपाए गोर्खा जानु भन्ने उक्ति चलेको थियो। उनका अनेकौं प्रजाहितकारी कामले गर्दा छिमेकी राज्य रामशाहको प्रशासनिक कौशलबाट प्रभावित भई गोर्खा राज्यमा मिल्न आएका थिए। रामशाह नेपालको राष्ट्रिय विभूति पनि हुन्। रामशाहले राजकाज त्यागेर छोरा डम्बर शाहलाई राजा बनाएका थिए।
राम शाहको सन् 1636 मा मृत्यु भएको थियो। नम्बर 5, डम्बर शाह। राजा राम शाह र रानी शशिरेखा देवी शाहको छोरा डम्बर शाहले सन् 1633 देखि सन् 1645 सम्म गोर्खाको पाँचौं राजा भएर शासन गरेका थिए। सन् 1645 मा डम्बर शाहको मृत्यु भएपछि उनका छोरा श्रीकृष्ण शाह राजा भए। तनहुँ विरुद्धको लडाईँमा संलग्न राम शाहको स्थानमा डम्बर शाह गोर्खाका राजा भएका थिए। कान्तिपुरका समकालीन राजा प्रताप मल्ल विरुद्ध लड्नका लागि राजा डम्बर शाहले पनि आफ्नो हात्ती र सेनासहित पाटनको रक्षा गर्न सहयोग गरेका थिए, किनभने उनका पिताले पाटनसँगको मैत्रीपूर्ण सम्बन्ध कायम गरेका थिए। डम्बर शाहले डम्बर कोठा भनेर चिनिने गोर्खा दरबारमा एउटा कोठा पनि बनाएका थिए। पाण्डुलिपिहरूमा उनले आफ्नो शासनकालमा वन संरक्षणका लागि गरेको विशेष प्रयासको पनि उल्लेख छ। नम्बर 6, श्री कृष्ण शाह अर्थात् कृष्ण शाह। डम्बर शाहको निधनपछि उनको छोरा कृष्ण शाहले सन् 1645 देखि सन् 1661 सम्म गोर्खा राज्यमा शासन गरेका थिए। कृष्ण शाह कोमल र शान्तिप्रिय राजा थिए। कृष्ण शाहले राजगद्दी छाडेर आफ्नो छोरा रुद्र शाहलाई राजा बनाएका थिए। नम्बर 7, रुद्र शाह। कृष्ण शाहको मृत्युपछि रुद्र शाह गोर्खाका राजा बनेका थिए। उनी पृथ्वीपति शाहको पिता थिए। उनी गोर्खा राज्यको सातौं राजाको रूपमा चिनिन्छन्। उनले सन् 1661 देखि 1673 सम्म गोर्खा राज्य सम्हालेका थिए। लमजुङको आक्रमणबाट राज्यलाई बचाउन र मकवानपुर र अन्य राज्यलाई बचाउन र मकवानपुर र अन्य राज्यहरू विरुद्ध गोर्खा सेनालाई पठाउनका लागि रुद्र शाहले उत्कृष्ट लडाकु सेनाको रूपमा परिमार्जन गरेका थिए। दरबारमा आवत जावत गर्ने मानिसहरूलाई सहज बनाउन उनले हनुमान भन्ज्याङदेखि सिँढीहरू बनाएका थिए। नम्बर 8, पृथ्वीपति शाह। रुद्र शाहको मृत्युपछि पृथ्वीपति शाहले शासन गरेका थिए। उनले सन् 1673 देखि 1716 सम्म राजाको रूपमा गोर्खामा शासन गरेका थिए। उनी नरभूपाल शाहका हजुरबुबा थिए। उनी गोर्खा राज्यको सबैभन्दा लामो समयसम्म शासन गर्ने राजा थिए, तर उनको शासनकालमा धेरै सङ्घर्षहरू गर्नु परेको थियो। बारम्बार लमजुङ र गोर्खाको कब्जामा रहेका अन्य राज्यबाट भएको आक्रमणको प्रतिरोध गर्नु परेको थियो। नम्बर 9, नरभूपाल शाह। नरभूपाल शाह नौ शाहवंशीय राजा हुन्। उनी गोर्खा राज्यको राजा थिए। उनी पृथ्वीनारायण शाहको पिता थिए। नरभूपाल शाहको पिता वीरभद्र शाह थिए, जसको मृत्यु सन् 1667 मा भइसकेको थियो। त्यसैले 1616 मा पृथ्वीपति शाहको मृत्युपछि उनको नाति नरभूपाल शाह गोर्खा राज्यको राजा बने। नरभूपाल शाह सन् 1716 देखि 1743 सम्म गोर्खाका राजा भएर शासन चलाएका थिए। उनले नुवाकोट कब्जा गरेर आफ्नो राज्य विस्तार गर्ने प्रयास गरे, तर असफल भए। नरभूपाल शाहको चार रानीमध्ये माइली रानी कौशल्यावतीबाट जेठो छोरोको रूपमा पृथ्वीनारायण शाहको जन्म भएको थियो। पूर्वमा नुवाकोट र पश्चिममा तनहुँलाई आफ्नो शासनकालमा विलय गर्ने उनले आफ्नो शासनकालमा सपना देखेका थिए र त्यसले उनलाई बिस्तारै सताउन थाल्यो। पछि उनले आफ्नो बाँकी जीवन शान्तिमा बिताउने सोचमा आफ्ना सबै राजनीतिक र राज्यका मामिलाहरू आफ्नी जेठी रानी चन्द्र प्रभावती र युवराज पृथ्वीनारायण शाहलाई सुम्पिदिए। अन्ततः उनको निधन 1743 मा भयो।